आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा म हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। कोभिड-19 कोरोना भाइरसका कारणले आज विश्व दर्दनाक अवस्थामा पुगेको छ। नेपालमा पनि यसबाट बच्नका लागि हामी नेपालीहरूले सरल विधिबाट यसबाट जोगिन सकिने आधारहरू छन्। त्यसका निम्ति सामाजिक दूरी कायम गर्नुका साथसाथै सरसफाइमा बढी ध्यान दिने, साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्ने र घर परिवारसँग एउटा खालको हार्दिकताका साथ सामाजिक दूरी कायम गरेर मात्रै बसोबास गर्ने वातावरण मिलाउने र नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरेर ठुलो क्षति हुनेबाट जोगाउनका लागि तपाईँको भूमिका गहकिलो हुन सक्ने परिवेशलाई मध्यनजर गरेर सरकारको नीति र सरकारले गरेको आह्वानलाई पूर्ण रूपमा पालना गरिदिनका निम्ति एउटा स्थानीय सरकारको प्रमुखको नाताले मैले आम नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मूर्खसित दैव डरा भने जस्तै रोगसँग सबै तर्सिनुपर्छ। यो विपदको घडीमा तपाईँ मूर्खाइ गर्ने होइन, जिद्दी गर्ने होइन, भावनामा बग्ने होइन। तपाईँले मन, वचन र कर्मले साँच्चीकै सेवाभावले समाजलाई सुदृढ गराउने, सम्झाउनेपट्टि तपाईँको लगाव रहोस्। गाउँपालिका तपाईँसँग यही बिन्ती बिसाउँदै तपाईँ स्वस्थ रहनुहोस्, सफा रहनुहोस्। गाउँमा वरपर छरछिमेकमा त्यसबाट पर्ने नकारात्मक प्रभाव पार्नुभन्दा पनि सजग बन्नका लागि नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सचेत गराउने काममा तपाईँको शब्द हाम्रा लागि शब्दवाणी नै बन्नेछ भन्ने कामना समेत गर्दछौँ। हस्, धन्यवाद।